मेरो भाषा चाहिँ आफ्नै भाषा छ है।
हजुर।
जस्तो अब अरूको जस्तो अब ल्याङ्ग्वेज हिन्दी इङ्ग्लिस भन्दा पनि म आफूले बनाएको ल्याङ्ग्वेज भन्छु ल।
ओके।
इन्द्र ब्यान्ड बिहान सिकेला पनि आम दिन्दी इरेला पम्प इंगिना सिनी इरल पम्प नसिने अब उरेला फोना इका पने फिर ला पिने ट्याबले मिन सिन्ता बोरा।
ओके, सो तपाईँको त्यस्तो व्यक्ति जोसँग तपाईँ हरेक कुरा सेयर गर्नुहुन्छ?
मेरो बुढी।
उहाँ चाहिँ अहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ, आफै सेन्टिफाइड हुनुभएको छ होइन। दर्शक श्रोताहरू, कारणवश मैले लिनुपर्ने हुन्छ इन्टरभ्यू होइन।
म सोधिदिन्छु, म सोधिदिन्छु।
अनि अर्को क्वेसन एन्सर
होइन, सबै चिज कसलाई सेयर गर्नुहुन्छ तपाईँ?
होइन, मैले होइन दाइलाई हेरेर क्वेसनको आन्सर दिएँ हो कि।
मलाई कन्ट्रोल गर्न कस्तो गाह्रो।
मेरो खुसी तिमीलाई, मेरो हाँसो तिमीलाई। मेरो छैन केही पनि।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
केसै केसै भनेर बोलाउनुहुन्छ मम्मी।
केसे?
यस मेरो केशव हो तर केसै भन्नुहुन्छ क्या, केसै भनेको
ओके, ए केसे, ओके।
केसै हाम्रो गाउँमा पनि केसै हुनुहुन्छ एकजना, केशवलाई केसै भन्नुभयो।
मायाले हो त्यो पनि।
म त कम्मु भन्नुहुन्छ घरमा।
ओके, तपाईँको हाइट?
मेरो 6'2" 3 मेबी यस्तै हो।
बाफ्रे 6'3" 2 5'5" के मतलब 5.5 अलिकति बढी छ त्योभन्दा थोरै।
ए 5'5"। Okay, birthday full date?
फुल डेट भन्दा अब 25 एज भयो होइन। तपाईँको भन्नुहोस्।
मेरो नि अब भयो, अब
Birthday त भन्नु पऱ्यो नि अब, जे भने नि।
उहाँले यसो भन्नुहुन्छ म 25 अस्ति बर्थडे मनाएको
मेरो चाहिँ
अँ, हुन त्यसो त।
25।
2046 साल 11 महिना 16 गते।
हजुर। Okay, home town?
Dhangadhi.
Butwal.
Butwal. तपाईँको फेभरेट मुभी?
मलाई पहिला पुरानो मुभी चाहिँ घरद्वार भन्ने मुभी मनपर्छ एकदम।
तपाईँको बेस्ट एक्टर्स फेभरेट?
मेरो चाहिँ अहिले शाहरुख र आमिर हो,
अरे
हजुर।
उहाँहरू मन पर्नुहुन्छ।
मेरो प्रवास।
साउथ Indian
Okay, singer?
singer Arijit.
Arijit Singh, मलाई पनि अरिजित सिंह मनपर्छ, सोनु निगम।
फ्री टाइम के गरेर बस्न रुचाउनुहुन्छ, के गर्न रुचाउनुहुन्छ?
म चाहिँ खास फ्री टाइम म हुँदैन, किनभने म एनी टाइम बिजी राख्न चाहन्छु आफूलाई है। के भन्नु, म्युजिकमै व्यस्त हुन्छु म चाहिँ।
तपाईँ के गर्नुहुन्छ
म्युजिक फ्री टाइम चाहिँ म प्रायः घरमै बसिरहेको हुन्छु होइन, त्यति बाहिर बिना कामको त्यति निस्किएर हुँदैन।
घरमा चाहिँ के गर्नुहुन्छ?
अनि अब त्यही युट्युबहरू प्रायः जसो युट्युबहरू हेरेर हुन्छु।
घरमा चाहिँ के गर्नुहुन्छ?
अनि आजकल चाहिँ बढी जस्तो त्यो प्रायः जसो आजकल अलिकति त्यो युट्युबहरू हेरेर अलिकति एक्टिङ एक्सप्रेसनहरू अलिक चेन्ज गर्ने
हातमा फोन हुन्छ, घरमा टिभी हुन्छ।
ओ,
प्रयास आफूलाई गरेर हुन्छ कि मैले ऐनामा हेरेर।
अल टाइम फेभरेट सङ गुनगुनाउनु पर्छ थोरै त, जुनै भए पनि भयो।
सङ अहिलेको कि पुरानो? जस्तो अहिलेको चाहिँ मलाई तेरा फितुर मनपर्छ। अनि तेरे बिन तेरे बिन अहिले छ नि नयाँ क्या, चिम्बाको क्या, सिम्बा
सेटमा हजारचोटि गाउनुभयो होला खालि। टुरुङ टुरुङ। अँ चिम्बा ए
गाउनुहोस् ल।
मुभीको क्या, रणवीर कपुरको
अब गाउनुहोस् न थोरै त, गुनगुनाउनु पऱ्यो नि।
त्यो भयो। अनि त्यसपछि अब आँखा मार्योहरू पुरानो अब
गीत गाइदिनुहोस् न हजुर।
सबै आज फेभरेट सङ त अब मलाई हुस्न पहाडों का,
हुन्छ, फेरि
अझै आउँछ।
हुस्न पहाडों का क्या कहना कि 12 महीने यहाँ मौसम जाडो का।
गाइदिनु पऱ्यो।
उहाँहरूको यस्तो बिचरा मान्छे दुईजना बसेको छ।
मेरो फेभरेट सङ भन्दा म आफ्नै सङलाई भन्छु है, मैले गराएको सङ गाउनु पर्ने हो। मेरो खुसी तिमीलाई, मेरो हाँसो तिमीलाई, मेरो खुसी तिमीलाई, मेरो हाँसो तिमीलाई, मेरो प्यार तिमी नै हो, संसार
के हो यो चाहिँ?
तिमी प्यार।
तिमी नै हो, तिमी बिना को जीवन के जीवन, तिमी बिना को जीवन के जीवन।
ए राम्रो छ,
सो तपाईँहरूको विचारमा तपाईँहरू चाहिँ को हो?
कस्तो राम्रो गीत रहेछ।
कमल सिंह भनेको होला?
म त एउटा नर्मल एउटा मान्छे हो होइन, आफूलाई त्यही लाग्छ।
मान्छे हो होइन।
I'm also
केशव
म पनि सिम्पलै हो, म पनि एउटा सिम्पल केटा हो है।
स्टाइल मन पऱ्यो मलाई।
Okay.
त्यही हो, म सिम्पलै केटा हो।
सिङ्गर केटा हो, राम्रो गायक हो उहाँ,
हो, राम्रो गायक हो, राम्रो मान्छे पनि हो।
राम्रो गायक त अब तपाईँहरूले छुट्याउने कुरा हो।
राम्रो मान्छे, गायक भनेपछि मान्छे पर्नु।
ओके, बेस्ट क्वालिटी हेबिट तपाईँको के छ?
म चाहिँ कहिल्यै पनि म अहिले जस्तो भनौँ न, अब कहिले ठुलो भन्दै आउँदैन कि मलाई रेस्पेक्ट चाहिँ म सानो मान्छेलाई पनि गर्छु। अनि थाहा भएर आउँछ र पनि कसैले भन्छ भने नजाने जसरी म सिकिरहेको हुन्छु, केही सिक्ने प्रयास गरेर हुन्छु।
ए ओके, तपाईँको
के भन्नुभएको थियो क्वेसन?
एकदमै राम्रो बानी तपाईँको?
मेरो बानी राम्रो मेरो छैन केही पनि। आफ्नो राम्रो बानी पनि कसरी भन्नुहुन्छ? नराम्रो भन्नुहोस् न, म भन्छु।
ओके, नराम्रो बानी पनि भन्दा हुन्छ त।
मेरो सबै बानी
मलाई झ्याप्पै रिस उठ्दैन है, उठ्यो भने चाहिँ बस्दैन, उठ्यो भने बस्दैन
धेरै हाँस्छु।
ए नराम्रो बानी, राम्रो बानी पनि होला रिस नउठ्ने होइन?
एकदम। राम्रो बानी त छैन नि।
तर उहाँले आफूले चाहिँ आफूलाई भन्नु नखोज्नु भएको, तर उहाँको सबै बिहान बानी गुड छ होइन, उहाँले
गुड छ।
त्यो त राम्रो बानी त तपाईँहरूले औँलाउने हो नि त, मैले औँलाउने होइन।
चाहिँ औलाउने हो, त्यही भएर हो,
सो मैले
होइन भाइ, कसरी भन्नुभयो कि मेरो छैन राम्रो
होइन छैन भन्नुमा त्यही भएर अब हामीले भनिदिनुपर्छ, उहाँले औलाउने भन्नुभयो, उहाँको सबै बानी हामीलाई गुड लाग्छ।
राम्रो छ।
अहिलेसम्म भेटेर अहिले जति पनि छ नि हेबिटहरू गुड नै लाग्छ।
जस अहिलेसम्म मलाई जतिले भेट्नु भएको छ, चिन्नु भएको छ, सबैले राम्रो हुनु, मलाई नराम्रो भन्ने कोही पनि छैन।
ओके ग्रेट।
त्यही हो।
गुड।
सो तपाईँको
राम्रो बानी, राम्रो बानी म प्रायः मिलनसार छु मान्छेहरूसँग, नराम्रा त धेरै छन् होइन, अब नराम्रा भन्ने कुरा त भएन, राम्रो चाहिँ सबैसँग मिलनसार छु क्या, एउटा सिम्पल मिलनसार।
छैन,
अनि वर्स्ट ह्याबिट चाहिँ एकदम अनोइङ, वर्स्ट भन्दा पनि अनोइङ छ।
सिम्पल मान्छे हो।
त्यो चाहिँ मलाई त्यो जस्तो हुन्छ नि, मैले कसैलाई रेस्पेक्ट गर्छु, कसैले मलाई इग्नोर गर्छ भने होइन, त्यो मलाई मन पर्दैन है। अनि अर्को कुरा म बोलिरहेको छु, उसले मलाई मेरो केही कुराहरू सुनिरहेको छैन, अथवा कतिपय ठाउँमा यस्तो हुन्छ कि कसैलाई नमस्कार गर्दाखेरि मात्रै गरिदिने, अथवा अनि कसैलाई हाई गर्दाखेरि लाइकको चिन्हहरू हुन्छ नि, त्यस्तो प्रकारको चाहिँ मलाई अलिकति मन
सही हो।
मन
पर्दैन।
मैले त पठाएको छैन है।
पर्दैन।
होइन, म आफै पनि कसैलाई पठाउँदैन, मतलब कहिलेकाहीँ त्यस्तो सिचुएसनहरू आउँछ
ए ए मैले पठाएको छैन।
सो तपाईँको चाहिँ घरमा यो बानी चाहिँ एकदम अनोइङ छ, हामीलाई एकदम रिस उठ्छ भन्नुहुन्छ, के के बानीलाई चाहिँ भन्नुहुन्छ?
घरमा। मलाई त किन झनक्क रिसाउँछस् भन्नुहुन्छ मम्मीले।
अनि धेरै रिसाउनुहुन्छ?
मैले त्यो अब मेरो खास आफ्नो आफ्नो दराजहरू यताउति सबै कुरा मेरो आफ्नो पर्सनल सामानहरू हुन्छ नि, त्यो म आफै राख्छु कि। मलाई लुगाहरू केयर एकदम मनपर्छ होइन, लगाउने लुगाहरू। अनि त्यो चाहिँ अब चितर बदर मैले राखेको ठाउँमा स्विच भेटेन, ऊ भेटेन भने कहाँ राखिदिएको, मेरो सामान नचलाउनु भनेको होइन चाहिँ भनिरहेको हुन्छु कि मैले। पुरानो होइन, मलाई हाँसो धेरै।
नहाँस्नु प्लिज, नहाँस्नु न, म कन्ट्रोल गर्न सक्दिनँ।
होइन, मैले होइन दाइलाई हेरेर क्वेसनको आन्सर दिएँ हो कि
मलाई कन्ट्रोल गर्न कस्तो गाह्रो
सो तपाईँहरू चाहिँ फ्यानलाई डेट गर्नुहुन्छ होला फ्युचरमा पनि अथवा पास्टमा, प्रेजेन्टमा गर्नुभएको छ?
दाइ गर्नु भएको छ।
म त दिनदिनै गर्छु।
होइन, गर्नुपर्ने उसमा गर्नु पनि पर्छ एउटा होइन।
मुटु दुख्यो भयो त आस्ता आस्ता।
तर
हो, तपाईँ दिनदिनै गरिराख्नुहुन्छ डेट फ्यान?
चटपटे खाना बोलाउनु त जाने हो नि होइन।
जान्छु फ्यानहरूसँग घुम्नु भयो चाहिँ त्यस्तो।
ओके, सो अब नेपाली, इङ्ग्लिस, हिन्दी बाहेक अन्य कुनै भाषा बोल्न आउँछ?
मलाई आउँछ भाषाहरू, मराठीहरू बोलिरहेको हुन्छु, जीवन जाला फावडा फाडवा होइन, अनि
ल भनिदिनु पऱ्यो। भन्नु चाहिँ के हो?
फड फड
चौधरी भाषा, नेवारहरू नेवारी भाषा,
ओके, एउटा भनिदिनुहोस् न त,
मैथिली मैथिली
जस्तो कुन चाहिँ बोल्नु पऱ्यो, चौधरी भाषाहरू, राणाहरू, कहाँ करलो खाना खैले कि नखैले सङ्घारी कटर बजाइली,
जुन बोल्नु भयो नि हुन्छ, बुझ्दै बुझ्दैन मैले।
कोठा बजाइली।
चौधरी भाषा भयो। अनि सुको हालखबर जाने ढुनला चिया तुली नाला, यो नेवारी भयो होइन।
खाना खायो भने हो, त्यसको मिनिङ चाहिँ के हो त?
मेरो भाषा चाहिँ आफ्नै भाषा छ है।
अच्छा
जस्तो अब अरूको जस्तो अब ल्याङ्ग्वेज हिन्दी इङ्ग्लिस भन्दा पनि म आफूले बनाएको ल्याङ्ग्वेज भन्छु ल।
ओके,
इन्द्र ब्यान्ड बि हामी सिकेला पनि हामी दिन्थी इरेला पम्प इंगिना सिनी इरल पंक नर्सिने अबे उरेला फोना इका पने फिर ला पिने ट्याबरेला मिन सिन्ता बरा।
त्यो चाहिँ के भन्नुभएको?
यो चाहिँ के भनेको भने अहिले तपाईँले डेटिङ सोध्नु भएको थियो नि, त्यो डेटिङ म बुढीसँग जान्छु भनेर बुझ्नुभयो? म बुढीसँग जान्छु डेली डेटिङ भनेको
त्यसको आन्सर अहिले दिनुभएको दाइले
ओके,
त्यही
समग्रमा त्यही हो, सही
कसरी तपाईँको
त्यो भाषामा त्यो आफ्नै भाषा ल्याङ्ग्वेज हो होइन, मैले त्यही भन्न खोजेको।
मतलब कुन भाषा त्यो चाहिँ?
त्यो मेरो आफ्नै मैले भने नि, कसैको छैन त्यो,
उहाँले आफै बोल्नु भएको,
मैले आफै बनाएको।
त्यो अरूसँग पनि बोल्नुहुन्छ?
यस, म बुढीसँग बोल्छु,
ओके,
उहाँले बुझ्नुहुन्छ?
बुझ्नुहुन्छ बाबु?
मैले बुझाउँछु पछि,
जे पछि त्यो सरकारसँग यो भाषा माग गर्दा दिलापछि तर गाह्रो हुन्छ होला, एक पछि पछि हुन पनि सक्छ
हुनसक्छ, हेरौँ।
भाषाको माग।
सो एकदम धेरै हामीले सपिङ
यो भाषामा गीत गाइदिनुहोस् न।
नाच्न नरे नाखुना पुरमा सुठन्छ। सकियो। Thank you.
यो भने के हो? त्यो भने के हो?
थोरै भएछ।
तिमी नाच म गीत गाउँछु भने।
ओके। सो तपाईँहरूले चाहिँ आफ्नो यो करियरलाई चेन्ज गर्नु पऱ्यो भने कुन चाहिँ करियरतिर लाग्नुहुन्छ?
चाहिँ अहिले म मोडलिङ गरिरहेको छु। म करियर चेन्ज गर्नु पऱ्यो भने बरु मिहिनेत गर्थेँ, सिङ्गर नै बन्न पाए हुन्थ्यो भन्ने चाहिँ
ओके, सो तपाईँ
म के भन्छु, म चेन्ज नगरौँ होला,
होइन चेन्ज गर्नै पर्छ।
मन चेन्ज नगर्नु पऱ्यो।
नगरौँ भनेको गर्नै पर्छ भने म हिरो बन्छु नि।
सो नेम चेन्ज गर्नु पऱ्यो भने के गर्नुहुन्थ्यो होला?
मैले चाहिँ नेम चेन्ज गर्नु पऱ्यो भने गर्थेँ, गर्नु पर्यो भने चाहिँ नाम चाहिँ राख्ने भनेको चाहिँ मेरो नाम राज हुन्थ्यो होला सायद।
के गर्नुहुन्थ्यो होला नाम? के राख्नुहुन्थ्यो होला है? राज। किन एकदम मनपर्छ नाम?
हजुर, या राजा, आज पनि राजा होइन राजा।
ओ ओके।
मेरो चाहिँ कमल कमन भयो, सबैसँग मिल्छ होइन, धेरै कमलहरू हुनुहुन्छ। अब मलाई चाहिँ अलि हलिउड नेमहरू अलिक मनपर्छ।
ज्याक,
अब त्यस्तै बेला हर्सल स्टाइलको ब्रान्ड कुनै यस्ता नामहरू राख्ने मन चाहिँ हो होइन।
ह्यारी
टम टम
कमललाई नै बनाइदिनुहोस् न हलिउड नेम।
अहिले त्यो पछि नाम सायद म चेन्ज पनि गर्छु होला, सबैसँग कमल पनि भइरहेछ क्या
हुन्छ, ज्याक राखिदिनु, ज्याक,
हो, मतलब चेन्ज गर्नु पऱ्यो भने त्यस्तो केही सोच्नु भएको छ नाम?
अब अहिले। अब कमल
विलियमसिंह।
चेन्ज अहिले होइन, यही भनेर चाहिँ सोचिहालेको छैन।
अहिले चाहिँ एउटा भनिदिनुहोस् न। ओके।
ह्यारी।
पोटर
सो तपाईँ चाहिँ चक्लेट हुनुभयो भने कुन चाहिँ चक्लेट बन्नुहुन्थ्यो होला?
मान्छेलाई मनै नपर्ने आजकल सुन्तला चक्लेट हो होइन, त्यो सानोवाला
होइन, मनपर्छ धेरैजनालाई
1 रुपियाँमा चारवटा आउने
होइन, त्यो
अन्त आउनु होला नि।
हाजमोला।
धेरै मन पऱ्यो भने धेरै पटक पेटमा गइन्छ, अर्काको के मन पर्ने हुनु। सबभन्दा थर्ड क्लास चक्लेट भनेको राम्रो नि है, धेरै पटक मान्छेको पेटमा कच्याम कुचुम चपाएर जानु त नराम्रो हो नि त।
एक सुगावाला पाउँछ नि, चारवटा, 1 रुपियाँको चारवटा आउने
त्यो
अँ त्यही त,
हो
दुवैजना दुवै
पछि पहिला
त्यो चाहिँ।
त्यही चक्लेट बन्ने? ओके, तपाईँहरूको
दुइटा आयो, दुइटा आयो।
होइन, धेरै दिन त्यो पसलको डब्बामा बस्न पाइन्छ क्या,
अच्छा
त्यही भएर होइन अरू चक्लेट नै पाउँछ नि है, फेरि
पेटमा बस्नुभन्दा त।
त्यही त,
आएको आइ गर्छ, सप्लाई भएको भए गर्छ, उहाँहरूले कति धेरै बिजनेस बढ्थ्यो होला होइन।
र पनि
ठिकै छ, चार सुक्खावालै भन्नु
त्यही चक्लेट ठिक छ
सो तपाईँहरूको विचारमा चाहिँ नेपाली इन्डस्ट्रीबाट एकदमै वेल ड्रेस्ड एक्टर्सहरू को हुनुहुन्छ?
आफै होला।
होइन। अब एक्ट्रेस
एक्टर्स, एक्ट्रेस बोथ जुन भन्नु ओके।
भुवन केसी लाग्छ उसमा त होइन, एक्टरमा चाहिँ है। उहाँको ड्रेस सबको म अहिले पनि फ्यान हो, अहिले पनि 16 वर्ष भएर हिँड्नुहुन्छ होइन। अनि अब उसमा चाहिँ अब धेरैजना हुनुहुन्छ, तर ड्रेस लगाएको सुहाउने जस्तो रिमा विश्वकर्माले पनि ड्रेसहरू फेरि एकदम राम्रो भनौँ मान्छे र मैले कामको भन्दा पनि अब ड्रेसअपमा चाहिँ रिमा विश्वकर्मा सम्राज्ञीहरूलाई एकदम लगाएको राम्रो स्मार्ट देख्ने गर्छु कि म चाहिँ ड्रेसअपमा नेपाली एक्ट्रेसमा।
मेरो चाहिँ भुवन दाई नै हो।
उहाँ नै हो।
हजुर, फिमेलमा सोध्नु भयो मलाई के के मनपर्छ बहुत, के के अधिकारीजी भन्नाले उहाँको ड्रेस अफ सबै पार्ट मनपर्छ।
फिमेलमा चाहिँ उहाँको ड्रेसअप मनपर्छ एकदम धेरै। ओके, सो तपाईँको त्यस्तो व्यक्ति जोसँग तपाईँ हरेक कुरा सेयर गर्नुहुन्छ?
मेरो बुढी।
उहाँ चाहिँ अहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ, आफै सेन्टिफाइड हुनुभएको छ होइन। दर्शक श्रोताहरू, कारणवश मैले लिनुपर्ने हुन्छ इन्टरभ्यू होइन। तपाईँहरू धैर्य धारण गरेर इन्टरभ्यू सुनिदिनु होला, मलाई पनि अलिअलि आउँछ गर्न।
होइन, म सोधिदिन्छु, म सोधिदिन्छु।
अनि अर्को क्वेसन होइन सर,
होइन, सबै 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 चिज कसलाई सेयर गर्नुहुन्छ तपाईँ?
सबै कुरा सेयर चाहिँ म प्रायः आजकल चाहिँ बहिनीलाई गर्ने गरेको छु मैले होइन।
म गर्छु, होस्ट गर्छु एकछिनलाई। म त होइन।
बहिनी हाम्रो मेरो अर्को बहिनीलाई चाहिँ उसलाई चाहिँ म प्रायः सेयर गरिरहेको हुन्छु।
ए
अब मम्मीलाई होस्ट गर्ने मान्छे त खास देखिँदैन नि त भन्ने कुरा हो, तिमीले गर्ने पनि भन्नु।
यतापट्टि हाम्रो क्यामेरा यता छ। ए होइन, ठिक छ।
अनि दाइलाई अर्को क्वेसन होइन,
होइन भयो कि त्यही त,
अब तपाईँको पालो कोसँग सेयर गर्नुहुन्छ आफ्नो हरेक कुरा?
ए हरेक कुरा भन्नाले अब एकदमै धेरै सबै कुरा सेयर गरिहाल्ने त्यस्तो मान्छे नै त अब बेसी
धेरै लामो छ यहाँ।
एकजना त हुनुहुन्छ, जसको पनि हुन्छ त्यो त।
अहिले प्रायः मैले चाहिँ अब घरमा बहिनीसँग नै हुन्छ, केही कुरा भयो भने दादा भनेर सोधिरहेको हुन्छ, भनि नै रहन्छु उसलाई प्रायः।
बहिनी, ल बहिनी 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 हो लास्टमा कुरा चाहिँ।
ओके बहिनी। सो अनि त्यस्तो साथी जसो तपाईँ हरेक टाइम होइन जुनसुकै समयमा चिटच्याट गर्न सक्नुहुन्छ?
मैले यही मान्छे स्पेसल्ली यससँग मैले एकदम धेरै चिटच्याट गर्नुपर्छ भनेर त्यस्तो एकदम गरिहाल्ने बिजी मेरो एउटा कमजोरी भनेकै त्यही हो कि म एकदमै त्यो हुन्छ नि एउटैसँग धेरै बेल कुरा गरिराख्न टाइम दिइराख्न सकेन, बरु म कता काम काम के के सिकिराखौँ गरिराखौँ चाहिँ लाग्छ।
मन पर्दैन? That means change भएकै गर्छ।
तपाईँले जतिखेर पनि च्याट गर्न सक्ने मान्छे।
सबैभन्दा बढी च्याट कोसँग यसो?
बुढी।
लक्की भयङ्कर भाग्यमानी भाउजू, भाउजू जिन्दगीमा यस्तो माया गर्ने श्रीमान होइन।
ओके, एकदम लक्की होइन?
बुढी।
सँगै हुँदा त अलिक च्याट अरूसँग
होइन, सँगै
सँगै हुँदाखेरि त मोबाइल अनि कहाँ च्याट गर्नु पाइन्छ त? पाइँदैन नि।
Okay, so message to your fans.
मैले चाहिँ अब गीतहरू आएको छ, विशेष गरी मैले चाहिँ के भन्न चाहन्छु भने म्युजिकलाई चाहिँ माया गरिदिनु होला, म्युजिक चिन्नु होला, चिप चिजलाई चाहिँ नहेर्नु होला, राम्रो चिजलाई सिलेक्ट गर्नु होला, त्यही भन्न चाहन्छु।
त्यही हो, एउटा हाम्रो कामलाई अलिकति सपोर्ट गरिदिनुहोस् होइन, माया गरिदिनुहोस्। अब तपाईँहरूले धेरै माया गर्नुहुन्छ, मैले त्यो फिडब्याक हेरी पनि रहेको हुन्छु कि आफ्नो फिडब्याकहरू, अनि तपाईँहरूबाट राम्रो प्रतिक्रिया पनि पाइरहेको हुन्छ। अझै योभन्दा धेरै पाऊँ आशा गर्छु, माया गरिदिनु होला भन्न नै चाहन्छु।
Okay, so तपाईँहरूले समय दिनुभयो, thank you so very much. Portuguese super duper hit होस्, एकदम धेरै राम्रो माया पाओस्, धेरै धेरै शुभकामना पनि।
हस्, धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद सुजाताजी, हजुर लगायत हाम्रो बुद्ध क्रिएसन यहाँसम्म आइदिनु भयो, हाम्रो कुरा जनता समक्ष पुऱ्याउने एउटा वातावरण मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. यति हाँस्नु पाइयो। Thank you.